तपाईँहरूले सजेसन दिनुहोस् यस्तो यस्तो बनाउनुहोस्, किनभने गाउँमा अब कति कुरा हुन्छ देखेको हुँदैन नि त मान्छेहरूले। हाम्रो गाउँ चाहिँ अब वेस्टको लास्ट ठाउँ भन्छ, पोखरी भन्छ, त्यहाँदेखि उता चाहिँ साउथको फेरि फर्स्ट जग्गा पनि भन्छ आफ्टर उयो है 10 माइलदेखि त्यहाँनिर फामताङहरू सबै साउथ हो।
पोखरी फामतङ।
तर यतापट्टि जब त्यो भिड त्यो के पो पुल क्रस हुन्छ त्यहाँदेखि चाहिँ हाम्रो वेस्ट पर्छ नि त। कतिजनालाई हाम्रो जग्गाको बारेमा याद छैन नि त, तपाईँहरू यदि जान्ने इच्छुक हुनुहुन्छ भने उसलाई भन्नुहोस् होइन, उसले एक्सप्लोर गराइदिन्छ। त्यसरी नै उसलाई धेरै धेरै माया दिनुहोस्, सपोर्ट गरिदिनुहोस् है।
उसले चाहिँ डल्लै हालेको रहेछ पिरो चाहिँ कस्तो छ।
यो चाहिँ 3X भनेर पनि देखाउनु पऱ्यो। यो चाहिँ 3X spicy ramen हो। यो चाहिँ प्योर बस्तीको अन्डा, पोल्ट्रीको होइन तर बस्तीको लोकल।
ऊ चाहिँ लाइट
हुँदैछ अँध्यारोमा मुकब्याङ गर्नु,
बल्ल बल्ल भेट हुन्छ होइन गाइस, लाइफ हो, भोलि के हुन्छ कसैलाई थाहा त हुँदैन।
त्यही त राम्रो त छु भन्दिनँ तर कोसिस गर्छु हो। लाइफमा प्रयास गर्नु नै एकदम सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
म चाहिँ ह्याङ्की खोज्नु गएको गाइस, आज मलाई चाहिँ
ल साह्रो पर्यो, बाई।
बाई। सो गाइस, अनि तपाईँलाई welcome छ। अनि सो हामी चाहिँ आज मुकब्याङ गर्न गइरहेको छु। अन्त हामीसँग रहेको छ 3X ramen, अन्त बस्तीको अन्डा एक रहेको छ। सो यो चाहिँ आलु, बस्तीको आलु हो। यो चाहिँ किन राखेको भन्दाखेरि चाहिँ सो अहिले हामीलाई खाँदै गर्दाखेरि पिरो हुँदाखेरि चाहिँ हामी लिन्छौँ। सो अन्त हामीले कोकको बदली मतलब माजाको बदली चाहिँ हामीले गुराँसको जुस राखेको छौँ। पहिला हामी सार्नेछौँ है त।
मेरो इन्ट्रोड्युस पनि गरिदिउँ न, इन्ट्रोडक्सन पनि तिम्रो च्यानलमा।
सो अन्त प्रेमिकाले तपाईँलाई के भन्नुहुनेछ?
हेलो, तपाईँहरूलाई welcome छ दिनाको ब्लगमा। अनि आज चाहिँ साथीसँग मिलिकन हामी मुकब्याङ गर्न आँटेको छौँ। म चाहिँ टाढो बस्छु नि त, अन्त कोही कोही बेला भेट हुँदा यसरी गेट टुगेदर जस्तै अनि गफसफ पनि हुने है। अनि यो मुकबाङ खाएको तपाईँले हेरिकन लाइक कमेन्ट सेयर गरिदिनुहोस्।
ऊ चाहिँ भोलि नाम्ची फर्किँदैछ नि त, ऊ चाहिँ
भोलि चाहिँ नाम्ची फर्किनुपर्छ नि त, त्यही भएर
कलेज सक्न आँटेको छ।
कलेज सक्नु आँटेको छु। त्यो कलेजको कामले गर्दा आएको थिएँ हो, अब चाहिँ फर्किनुपर्छ भोलि। Thank you so much. मैले चाहिँ कहिले पनि खाएको छुइनँ त्यो गुराँसको उयो चाहिँ जुस भन्छ, रोडोडेन्ड्रनको।
सो अब स्टार्ट गर्नुभन्दा पहिला चाहिँ हामी प्रेयर गर्नेछौँ है। हामी चाहिँ क्रिस्चियन गर्ल्स पऱ्यो।
प्रे गर्छौँ ल।
सो स्टार्ट गरौँ है।
ल स्टार्ट।
सो
च्यालेन्ज चाहिँ होइन, यो चाहिँ मुकबाङ मात्रै है।
उसले चाहिँ डल्लै हालेको रहेछ पिरो चाहिँ कस्तो छ।
यो चाहिँ 3X भनेर पनि देखाउनु पऱ्यो। यो चाहिँ 3X spicy ramen हो।
तपाईँलाई हामीले बनाएको चाहिँ देखेन किनभने चाहिँ अँध्यारो भइसकेको थियो नि त, त्यही भएर हामी रुममा आएर गरिरहेको छौँ है।
स्टार्ट गरौँ ल, चिसो भएर छैन कि यहाँ चिली चाहिँ कसरी खानु
कस्तो चाहिँ पिरो होला, टेन्सन लाग्यो मलाई। सो हाम्रो घरमा चाहिँ काँटा थिएन गाइस, किन यस्तोहरू खाँदैन नि त।
कहाँबाट खाउँ खाउँ भयो। स्टार्ट।
पुरा पिरो भयो।
पिरो खाने चाहिँ त्यस्तो आदत छैन नि त, त्यही भएर म चाहिँ त्यस्तो सक्दिनँ खानु कि।
म त रियाटो चलेँ,
त्यो पनि 3X spicy चाहिँ साह्रै पर्छ।
फर्स्ट टाइम खाँदैछु। म त पहिला खाएको, तर हामीले के हो त्यो आदि मात्रै हाल्थ्यो नि।
मसला मैले डल्लै हाल्यो नि नसोचिकन।
कोही कोही बेला पिरो खाइरहेको हुन्छ।
त्यो चाहिँ हामी चाहिँ अब मोस्ट अफ अल चाहिँ हामी उयो मात्रै खान्छ नि त, 2X मात्रै मोस्ट अफ the time चाहिँ, त्यही भएर। यो चाहिँ प्योर बस्तीको अन्डा, पोल्ट्रीको होइन तर बस्तीको लोकल।
ऊ चाहिँ मेरो कुखुरा पालेको,
उसले पालेको कुखुराको अन्डा। यो चाहिँ सबै अर्ग्यानिक मात्रै पाउँछ,
यो पनि एकदम अर्ग्यानिक चेस।
एकदम अर्ग्यानिक। चेस। है यो गुराँस पनि यतै फलेको है, फुलेको।
अहिले कोकहरूको काम गर्छ सबै अर्ग्यानिक हो।
तिम्रो त्यो पहिलाको भिडियोमा थियो नि गुराँस टिप्दै गरेको, त्यसकै होला हो।
यो मात्रै अर्ग्यानिक होइन होला, साह्रो पऱ्यो।
कम्बिनेसन दामी हुँदो रहेछ यो कोको कोलाहरू भन्दा पनि यो जुससँग है। यो मात्रै हो, अर्ग्यानिक होइन यो चाहिँ।
यो चाहिँ बजारे हो, हामी मान्छे पनि अर्ग्यानिक।
यताको मान्छे एकदम अर्ग्यानिक प्योर हुन्छ, यताको हावापानी पनि, मान्छेहरू पनि एकदम प्योर, हामी जस्तै। कता पिरो भयो,
पुरा आँसु आउला जस्तो मुटु पोलेर गयो नि।
मुटु पोल्यो
लाइट गयो।
लाइटै गयो।
यहाँ राखेर त हाम्रो हामीपट्टि अनुहारपट्टि गरौँ कि देख्छ त लाइट।
हो मतलब यहाँ राखेर राख त गाइस, लाइटै गयो।
यस्तो गरेर देख्छ,
खाँदा खाँदा देख्छ पुरा पिरो भयो मलाई त।
खाऊ है।
म चाहिँ भन्नु थिएन उयोतिर मुकब्याङ गरेको, मतलब अर्को च्यानलतिर क्या मजाले खान्छ कि रियालिटीमा यस्तो हुँदैन रहेछ, तर पिरो बेसी खानु मात्रै सक्छ होला, गम गम खानु मात्रै अह कसै टर्किरहेको होला।
मलाई पुरा साह्रो कि म चाहिँ च्यालेन्ज गर्नु सक्दिनँ रहेछ।
खाना झिङ्गै भयो,
आँसु
लाइट पनि गयो, पुरा पिरो भयो त हौ।
तपाईँ खानु छोडेछ। यसको टेस्ट पनि मिठो हुनु लाग्छ है।
फोनमा रातै भइसक्यो होला मेरो।
बिमारी मान्छे भर्खर जाति भएको छु गाइस होइन, दबाई खाँदैछु। कस्तो लागिरहेछ तिमीलाई?
बा छौँदाले भनेको जस्तो बा याद छ।
दामी मजा आउँदैछ तर है।
मजा आउँदैछ अँध्यारोमा मुकब्याङ गर्नु।
बल्ल बल्ल भेट हुन्छ होइन गाइस, लाइफ हो, भोलि के हुन्छ कसैलाई थाहा त हुँदैन।
त्यही त अहिले पहिला चाहिँ म यतै बस्थेँ नि त, हामी सँगै बस्नु सेवाकाई गर्थ्यौँ, सँगै एउटै स्कुल पढ्थ्यो नि त। तर अब ठुलो हुँदै गएपछि आफ्नो आफ्नो कामले, आफ्नो आफ्नो पढाइले आफ्नो आफ्नो जग्गा भइरहेको छ।
मजा आउँथ्यो नि चर्चहरू जानु,
क्यारोलहरू खेल्नु है,
डान्सहरू गर्नु। यता चाहिँ डान्स दामी गर्नुहुन्छ है गाइस, वर्सिप पनि दामी गर्नुहुन्छ, गिटार पनि दामी बजाउनुहुन्छ। हामी चाहिँ अलिक कमजोर भइरहेको छ अहिले चाहिँ।
सबै कुरा by the grace of God. त्यो नभएको भए, ग्रेस नभएको भए चाहिँ हुन्थेन।
अन्डा पनि खाऊ न,
राम्रो त छु भन्दिनँ, तर कोसिस गर्छु हो। लाइफमा प्रयास गर्नु नै एकदम सबैभन्दा महत्त्वपूर्ण कुरा हो। म बिलिभ गर्छु त्यो है, जुनै कुरामा पनि।
कोसिस है।
चिसो भयो नि त। हाम्रो गाउँको चाहिँ दामी कुरा त्यो सबै कुरा लोकल पाउँछ हो, जस तेलहरू मात्रै, चामलहरू मात्रै, अरूलाई सबै कुरा फलाउँछ। सक्नु आँट्यो ल, कम्ती कम्ती गर्दै भए पनि
अन्डा खाऊ न,
खाइसक्यो त।
बजारमा त पाउँदैन है कस्तो अन्डा।
महँगो। मैले फेरि अन्डा बेसी खाँदिनँ नि त, यादै गरेन। खतम।
सो गाइस म चाहिँ खाँदिनँ,
तिम्रो च्यानल खोलेको कति वर्ष भयो? भइसक्यो एक वर्ष है।
पुग्दैन
फर्स्टमा खोलिराख्नु पर्दो रहेछ। मेरो पनि छ है फेसबुक पेज चाहिँ, प्रेमिका थापा छ कि।
छ भन्दै भन।
त्यो चाहिँ यस्तो मुकब्याङहरूको भ्लगहरू चाहिँ लगाएको छुइनँ, जस्ट म्युजिक भिडियोहरू, कभर सङहरू त्योहरू मात्रै छ, रिल्सहरू अलिअलि, तर जस्ट गीत गाएकोहरू मात्रै छ। तपाईँले त्यहाँ गइकन लाइक गरिदिनुहोस्।
फलो पनि गरिदिनुहोस्। प्रेमिका थापा।
आज जानेवाला थियो कि अल्छी लागेर बाहना बनाएर बसेको।
अब कहिले आउँछौ?
अब कुन त हौ, दसैँमा पनि सेवाकाईको इन्गेज हुन्छ हो सेवाकाईले, अरू बेला ट्युसनहरूले हुन्छ। मेरो जुनमा त सक्छ कलेज, तर समर छुट्टीमा म भएर आउँछु, समर ब्रेकमा स्टुडेन्टहरूको हुन्छ नि त्यति बेला। त्यही बेला मेरो सक्छ कलेज।
सो गाइस म चाहिँ सकिनँ, मैले चाहिँ राखेको
मैले चाहिँ खाएँ खत्तम।
यति चाहिँ बिगारेँ मैले।
राम्रो भयो तरकारी खानु, अझै भात खानु नि माम। हामी नेपालीहरूको चाहिँ बिहान ब्रेकफास्टमा पनि माम, लन्चमा पनि माम, डिनरको मिलमा पनि माम, सबै माम लभर्सहरू।
फेभरेट है माम चाहिँ, माम बिना त चल्दैन।
यसो ग्यास्ट्रिकहरू हुन्छ भने कि मैले छिट्टो हुन्छ अन्त मामै खान्छु बेसी। कलेजमा चाहिँ खान्छु कि के के फाल्यो गन्दा
यसको यो चाहिँ मात्रै मनपर्छ मलाई, किन दियो त्यो टेस्ट मात्रै, पिरो चाहिँ
त्यो त
तपाईँहरूलाई याद छ अस्ति नै मैले टिपेर भिडियो बनाएको थिएँ नि, सो त्यसकै जुस हो यो चाहिँ, त्यही गुराँसको।
पिरो गइहाल्छ।
माछाको बदली चाहिँ यो राखिदिएको नि त। मलाई पनि हराइ पिरो। सो अब हामीले चाहिँ सकिसकेको छौँ है। अन्त उसले एक दुईवटा के भन्छ, सो अन्त त्यहाँदेखि म भन्छु त्यहाँदेखि
मलाई के भन्छु, जस्ट तपाईँले मेरो साथी होइन धेरै धेरै माया दिनुहोस्, सपोर्ट गर्नुहोस्, जसरी अरूहरूलाई सपोर्ट गर्नुहुन्छ होइन, त्यही हो। अब यो दुनियाँमा बसेपछि एकअर्काको सपोर्ट बिना त अब केही पनि हुँदैन। सपोर्ट गरिदिनुहोस् होइन, उसले बनाएको हरेक भिडियोजहरूमा लाइक गरिदिनुहोस्, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्, अनि तपाईँहरूले सजेसन दिनुहोस् यस्तो यस्तो बनाउनुहोस्, किनभने गाउँमा अब कति कुराहरू त देखेको हुँदैन मान्छेहरूले। हाम्रो गाउँ चाहिँ अब वेस्टको लास्ट ठाउँ भन्छ, पोखरी भन्छ, त्यहाँदेखि उता चाहिँ साउथको फेरि फर्स्ट जग्गा पनि भन्छ आफ्टर उयो है 10 माइलदेखि त्यहाँनिर फामताङहरू सबै साउथ हो।
पोखरी फामतङ
तर यतापट्टि जब त्यो भिड त्यो के पो पुल क्रस हुन्छ त्यहाँदेखि चाहिँ हाम्रो वेस्ट पर्छ नि त। कतिजनालाई हाम्रो जग्गाको बारेमा याद छैन नि त, तपाईँहरू यदि जान्ने इच्छुक हुनुहुन्छ भने उसलाई भन्नुहोस् होइन, उसले एक्सप्लोर गराइदिन्छ। त्यसरी नै उसलाई धेरै धेरै माया दिनुहोस्, सपोर्ट गरिदिनुहोस्। तपाईँलाई पनि धेरै धेरै माया छ हेर्नु नि
हेर्नु गाइस साथीहरू।
तपाईँ हजुरहरूलाई।
सो गाइस हामीले चाहिँ छोटो मुकब्याङ गरिरहेको थियो, अन्त चाहिँ अब चाहिँ हामी गरिसकेको छु।
मुकब्याङ
सो मैले चाहिँ खाइसकेन होइन, अनि मेरो साथी प्रेमिकालाई मैले बोलाएको थिएँ। सो अनि ऊ आइदिनु भयो, किनभने ऊ चाहिँ भोलि फर्किँदैछ, तपाईँलाई अघि पनि हामी भनिसकेको छु। सो अन्त आजको भिडियो चाहिँ यति नै हो। तपाईँलाई मन पऱ्यो भने लाइक गर्नु, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला।
राम्रो हुन्थ्यो नि लाइट गएर है।
सो लाइट गयो, तपाईँहरूले अब उयो नगरिदिनुहोस् होला, किनभने हामी अहिले टाइम कति भयो, त्यस्तै 6:30 हुँदैछ होइन, अनि रात परिसक्यो।
अहिले त्यही छ।
सो अनि हाम्रोमा चाहिँ एउटा कुरा चाहिँ के भन्दा लाइट चाहिँ अब बर्खामा चाहिँ लाइट चाहिँ हाम्रो चाहिँ कतिचोटि हामी भिडियो हामी डेली बनाउनु पनि पाउँदैन, किनभने लाइट चाहिँ कोही बेला 3 दिन 4 दिन चाहिँ लाइटै आउँदैन। लाइटको चाहिँ हाम्रोमा अलिक उयो समस्या हुन्छ।
पहिलाको भन्दा अहिले अलिकति इम्प्रुभ भएको छ। हामी चाहिँ पहिला चाहिँ ढिप्रीहरू बालिकन पढ्थ्यो, क्यान्डलहरू बालेर यस्तोमा कालो गरेर
अहिले एक दिन आधी के भन्छ, एक दिन आधी उस्तोहरू चाहिँ जान्छ होइन।
त्यस्तोहरू चाहिँ जान्छ। पहिला त है हप्ता हप्ता जान्थ्यो, कस्तो बिजोग हुन्थ्यो।
पहिला त हप्ता हप्ता आउँदैन। सो अन्त त्यो टाइममा फोन पनि थिएन, त्यो टाइममा हामी पनि मसिनो थियो, अब 10-12 वर्षहरूको त्यस्तै थियो हामी पनि।
तर त्यो टाइममा हाम्रो फोन थिएन नि त।
अन्त अहिले पनि कोही बेला अब भिडियोहरू कन्टिन्यू बनाउनु मनपर्छ, कोही बेला अब त्यस्तै हो, कोही बेला लाइट हुँदैन होइन, कोही बेला पानी पुरा बेसी पानी पर्छ, फेरि एकमा चाहिँ पानी परेको पानी बेसी परेको कारणले गर्दाखेरि चाहिँ अन्त हामी कसरी अब पानी झऱ्यो भने भिडियो बनाउनु हामी पाउँदैन, सक्दैन होइन गाइस।
अहिले पनि बाटो भित्किरहेको छ।
अनि तपाईँहरू के भन्नु त्यति नै हो। सो अनि आजको यो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु तपाईँलाई। बाई।
बाई।